नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई खाद्य संस्थानले खुलाएको विज्ञापनको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु है। तपाईहरुलाई अनलाइन फर्म सम्बन्धी भिडियो चाहिएको छ भने यो भिडियो हेर्नुहोला। तपाईहरुले यो भिडियो हेरेपछि तपाईहरुले आफ्नो फर्म भर्न सक्नुहुन्छ। खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडले मिति 2082 3 महिना 27 गतेको दिन विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। यो चाहिँ तपाईहरुले आफै हेर्नुहोला है, कुन पदको कति योग्यता चाहिन्छ सबै यहाँ लेखेको छ। यो चाहिँ तपाईले आफै हेर्नुहोला। यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु है। मैले चाहिँ पढ्दा चाहिँ भिडियो लामो हुन सक्छ, तपाईहरुले आफै पढेर बुझ्न सक्नुहुन्छ। यहाँ विभिन्न पदहरू छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईले कुनमा दिन पाउनुहुन्छ त्यो अनुसार तपाईले आफ्नो योग्यता हेर्नुहोला। यहाँ अधिकृत छ, 14 जना मागेको छ। यसमा चाहिँ ब्याचलर पास गरे पुग्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न पदहरू छ, यहाँ 19वटा पद छ। तपाईले कुनमा दिन मिल्छ त्यो अनुसार तपाईले अप्लाई गर्नुहोला। यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँ हुन्छ, यहीँ लेखेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ दरखास्त दस्तुर भनेको छ है, कुन ठाउँमा कति लाग्छ भनेर चाहिँ यहाँ खुलाएको छ है, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्म भर्ने अन्तिम मिति साउनको 15 गतेसम्म है। सिङ्गल दस्तुरमा तपाईले डबल दस्तुरमा तपाईले 22 गतेसम्म तिर्न सक्नुहुन्छ है। उमेरको हदबन्दी चाहिँ तपाईले आफै पढ्नुहोला है, आफै पढ्नुहोला। यहाँ सबै लेखेको छ, तपाईले मजाले बुझिहाल्नुहुन्छ। अरू कुरा चाहिँ अब सामान्य छ, यो चाहिँ तपाईले आफै पढेर बुझ्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरूलाई फर्म भर्ने तरिका सिकाउँछु, तपाईहरू चाहिँ भिडियो पुरा हेरिदिनु होला। तपाईहरूले यसको फर्म भर्नको लागि तपाईहरूले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि सर्च बक्समा गएर तपाईहरूले www.fmtc.org.np भनेर तपाईले सर्च गर्नुहोला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ है। यहाँ नेपाली छ भने तपाईले यसलाई इङ्ग्लिसमा पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईले नेपालीमा पनि राख्न सक्नुहुन्छ। म चाहिँ नेपालीमा राखेँ। त्यसपछि तपाईले यो अनलाइन आवेदन भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर गर्नुहोस् भनेर यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले आफ्नो पहिलो नाम भनेको छ है, तपाईले आफ्नो पहिलो नाम लेख्नुहोला, इङ्ग्लिसमा लेख्नुहोला। त्यसपछि तपाईको बिचको नाम छ भने लेख्नुहोला, नत्र परेन। त्यसपछि तपाईको ठहर लेख्नुहोला। त्यसपछि तपाईले आफ्नो इमेल राख्नुहोला यहाँ। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईले आफ्नो पासवर्ड गर्नुहोला है। दुई ठाउँ तपाईले सेम पासवर्ड राख्नुहोला। त्यसपछि तपाईले रजिस्टर भन्नु छ यसमा क्लिक गर्नुहोला है। रजिस्टर गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। तपाईले रजिस्टरमा क्लिक गरिसकेपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईले चाहिँ यहाँ जस्तो छ त्यही कपी गर्नुहोला है, त्यही तपाईले टाइप गर्नुहोला। स्मल छ भने स्मल राख्नुहोला, क्यापिटल छ भने तपाईले क्यापिटल राख्नुहोला है। जस्तै यहाँ एच स्मल छ, त्यसपछि के क्यापिटल छ, तपाईहरूले पनि त्यसै राख्नुहोला। 6 छ, त्यसपछि स्मल टी छ, त्यसपछि 0 छ, त्यसपछि क्यापिटल के छ, तपाईहरूले पनि यसरी राख्नुहोला है। त्यसपछि तपाईले भेरिफाई भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ your account has been successfully created भनेको छ है। प्लिज लगइन विथ इमेल भनेको छ, तपाईको इमेल यहाँ दिएको छ। त्यसपछि तपाईले आफ्नो पासवर्ड राखेर लगइन गर्न पर्ने हुन्छ है। त्यसको लागि तपाईले गो टु लगइन पेज भन्छ यसमा क्लिक गरे पनि हुन्छ, तपाईले लगइन गर्नुहोस् भन्छ यसमा क्लिक गरे पनि हुन्छ है। म चाहिँ यो गो टु लगइन पेज भन्छ यसमा क्लिक गरेँ। त्यसपछि तपाईले अघि नै राख्नु भएको जिमेल राख्नुहोला। त्यसपछि तपाईले अघि नै बनाउनु भएको पासवर्ड राख्नुहोला। त्यसपछि तपाईले साइन इन भन्छ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको नोटिफिकेसन आएको छ भने तपाईले यसलाई क्यान्सल गर्नुहोला है। यहाँ चाहिँ आन्तरिक प्रतियोगिता भनेको छ, अर्को चाहिँ खुल्ला प्रतियोगिता भनेको छ है। तपाईले खुल्लामा क्लिक गर्नुहोला। त्यसपछि तपाईले कुन पदमा आवेदन दिने हो त्यो पदमा तपाईले क्लिक गर्नुहोला है। म चाहिँ यो सहायक प्रशासनमा आवेदन दिन जाँदैछु। तपाईले कुन पदमा आवेदन दिने हो त्यो अनुसार गर्नुहोला है। म चाहिँ यो सहायक प्रशासनको सिधा रहेको आवेदन दिनुहोस् भन्छ यसमा क्लिक गरेँ है। तपाईले यसको विवरण पनि हेर्न सक्नुहुन्छ है। तपाईले हेर्न सक्नुहुन्छ, यसरी तपाईले विवरण हेर्न सक्नुहुन्छ, कति योग्यता चाहिन्छ, कुन कुन डकुमेन्ट चाहिन्छ त्यो तपाईले हेर्न सक्नुहुन्छ है। म चाहिँ ब्याक लिएँ। त्यसपछि तपाईले यो यसको सिधा रहेको आवेदन दिनुहोस् भन्छ यसमा क्लिक गर्नुहोला है। म चाहिँ यसमा क्लिक गरेँ।
यसमा क्लिक गरेपछि चाहिँ तपाईकोमा चाहिँ यस्तो किसिमको पेज आउँछ। त्यसपछि तपाईले चाहिँ आफ्नो प्रोफाइल चाहिँ फिल गर्नुपर्ने हुन्छ है। तपाईले आफ्नो डकुमेन्ट, तपाईले आफ्नो पर्सनल डिटेल भयो, तपाईले आफ्नो ठेगानाहरू तपाईले फिल गर्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईको अङ्ग्रेजीमा चाहिँ नाम चाहिँ इन्ट्री भइसकेको छ। अघि नै तपाईले रजिस्टर गर्ने बेला तपाईको नाम इन्ट्री भएको छ। तपाईको यहाँ मिस्टेक छ भने तपाईले सच्याउन सक्नुहुन्छ है। अङ्ग्रेजीमा तपाईको नाम भइहाल्यो। त्यसपछि अर्को चाहिँ तपाईको नाम देवनागरीमा है, तपाईले आफ्नो नाम नेपालीमा लेख्नु होला है। पहिलो नाम, बिचको नाम, ठर लेख्नु होला है। त्यसपछि तपाईले आफ्नो जन्ममिति सिलेक्ट गर्नु होला। यहाँदेखि यो इस्वीसम्म चाहिँ अटोमेटिक भइहाल्छ है। यता गर्ने बित्तिकै अटोमेटिक भइहाल्छ है। त्यसपछि तपाईले आफ्नो लिङ्ग छान्नु होला, जेन्डर छान्नु होला, तपाई महिला हो कि पुरुष हो त्यो छान्नु होला। त्यसपछि तपाईको बुबाको नाम है, तपाईको बुबाको नाम चाहिँ देवनागरिकमा भनेको छ है। तपाईले आफ्नो बुबाको नाम चाहिँ नेपालीमा लेख्नु होला। बुबाको बिचको नाम छ भने लेख्नु होला, नत्र पर्दैन, ठर लेख्नु होला। त्यसपछि आमाको नाम पनि लेख्नु होला है। आमाको नाम पनि पहिलो नाम, बिचको नाम, ठर है। आमाको नाम पनि नेपालीमा। त्यसपछि हजुरबुवाको पहिलो नाम, बिचको नाम, ठर लेख्नु होला। त्यसपछि तपाई चाहिँ म्यारिड हो भने तपाईँ आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर यहाँ राख्नु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकता जारी भएको जिल्ला यहाँदेखि खोज्नु होला है। तपाईँले सर्च गरेर खोज्न सक्नुहुन्छ। त्यसपछि नागरिकता जारी भएको मिति तपाईँले यहाँदेखि सिलेक्ट गर्नु होला है। त्यसपछि तपाईँको धर्म छान्नु होला। तपाईँ अपाङ्ग हो भने तपाईँले यसमा क्लिक गर्नु होला, होइन भने चाहिँ नोमै हुन दिनु होला है। त्यति गरेपछि तपाईँले यो अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ अर्को पेज खुल्छ है। सुरुमा चाहिँ तपाईँले आफ्नो स्थायी ठेगाना फिल गर्नुपर्ने हुन्छ है। तपाईँले आफ्नो प्रदेश सेलेक्ट गर्नु होला, तपाईँ कुन प्रदेशदेखि हो। त्यसपछि तपाईँको जिल्ला सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँको स्थानीय तह छान्नु होला, गाउँपालिका हो कि नगरपालिका हो त्यो छान्नु होला है। त्यसपछि तपाईँको नगरपालिकाको नाम छान्नु होला। त्यसपछि तपाईँले आफ्नो वडा नम्बर लेख्नु होला। त्यसपछि टोल लेख्नु होला है। यो टोल र वडा नम्बर चाहिँ तपाईँलाई कम्पलसरी छैन है, किनभने जहाँ यो रेड एस्ट्रिक लागेको छ त्यो चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। जहाँ यो रेड एस्ट्रिक लागेको छैन त्यसमा चाहिँ तपाईँले फिल गर्न पर्दैन है, कम्पलसरी छैन। फिल गर्दा पनि भयो, नगर्दा पनि हुन्छ है। त्यसपछि तपाईँलाई मार्ग पनि आवश्यक छैन, घर नम्बर पनि आवश्यक छैन। यो सम्पर्क चाहिँ तपाईँको अटोमेटिक आइसकेको छ। मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ है। तपाईँको स्थायी ठेगाना र अस्थायी ठेगाना सेम छ भने तपाईँले स्थायी ठेगाना जस्तै भनेर यसमा टिक लगाउन सक्नुहुन्छ है। टिक लगायो भने टिक लगाएपछि तपाईँको चाहिँ माथि तपाईँले जे भर्नु भएको छ तल पनि सेम आउँछ है। त्यसपछि तपाईँले अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ यो शिक्षामा आउनुभयो है। यसमा चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण फिल गर्न पर्ने हुन्छ है। तपाईँले आवेदन दिन चाहनु भएको पदमा कुन शैक्षिक योग्यता चाहिन्छ त्यो अनुसार तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण चाहिँ फिल गर्नुहोला है। म चाहिँ यो शैक्षिक योग्यताको विवरण भन्छ यसमा क्लिक गरेँ, तपाईँले यसमा क्लिक गर्नुहोला। म चाहिँ प्लस टूको डकुमेन्ट एड गर्छु, तपाईँहरूले एसएलसी अथवा एसईको राख्दा पनि हुन्छ है। त्यसपछि तपाईँले यो बोर्ड स्ल्यास विश्वविद्यालयको नाम भनेको छ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँ चाहिँ लास्टमा आउनुहोला है। कक्षा 12 को एक्जाम चाहिँ यो नेसनल इक्जामिनेसन बोर्डले गर्छ, एनइबीले गर्छ। त्यसपछि शैक्षिक संस्थाको संस्था भनेको चाहिँ तपाईँले आफ्नो स्कुलको नाम लेख्नुहोला है। त्यसपछि म चाहिँ यो शैक्षिक उपाधि भनेको छ यसमा क्लिक गरेँ। म चाहिँ यो प्लस टूमा क्लिक गरेँ। त्यसपछि तपाईँले आफ्नो सङ्ख्या छान्नुहोला। त्यसपछि तपाईँको मूल विषय छान्नुहोला। त्यसपछि तपाईँको डकुमेन्ट ग्रेडमा छ कि डिभिजनमा छ त्यो अनुसार तपाईँले चुज गर्नुहोला। म चाहिँ ग्रेडमा चुज गरेँ। त्यसपछि तपाईँको सिजिपिए कति हो त्यो राख्नुहोला, सिजिपिए अथवा जिपिए राख्नुहोला। यहाँ म 3 राख्छु। त्यसपछि फेरि जिपिए भने चाहिँ यसमा पनि तपाईँले आफ्नो जिपिए राख्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक प्रमाणपत्र भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो ट्रान्सक्रिप्टको फोटो अथवा पिडिएफ अपलोड गर्नुहोला है। तपाईँले स्क्यान गरेर तपाईँले आफ्नो ट्रान्सक्रिप्टको फोटो अथवा पिडिएफ अपलोड गर्नुहोला। तपाईँहरूलाई डकुमेन्ट स्क्यान गर्न आउँदैन भने चाहिँ मैले एउटा भिडियोको लिङ्क राखिदिन्छु, तपाईँले त्यो भिडियो हेर्नुहोला है। तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले आफ्नो डकुमेन्टलाई स्क्यान गर्न सक्नुहुन्छ। मैले ट्रान्सक्रिप्टको पिडिएफ राखेँ, तपाईँहरूले पनि आफ्नो ट्रान्सक्रिप्टको पिडिएफ अपलोड गर्नुहोला, पिडिएफ अथवा फोटो अपलोड गर्नुहोला है। त्यसपछि चारित्रिक प्रमाणपत्र भनेको छ, तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट यहाँ अपलोड गर्नुहोला है। पिडिएफ अथवा फोटो यहाँ अपलोड गर्नुहोला स्क्यान गरेर। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ समकक्षताको प्रमाणपत्र भनेको छ है। यो चाहिँ नेपालभन्दा बाहिर अध्ययन गर्नु भएकोहरूको लागि मात्रै हो। तपाई चाहिँ नेपालमै पढ्नु भएको छ भने यो चाहिँ अपलोड गर्न पर्दैन है। त्यसपछि तपाईले राख्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको शैक्षिक योग्यताको विवरण चाहिँ एड भएको छ है। मिस्टेक छ भने तपाईले सच्याउन सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले सच्याउन सक्नुहुन्छ। तपाईले यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ है। यसमा क्लिक गरेर तपाईले डिलिट गर्न सक्नुहुन्छ। तपाईको सबै सही छ भने तपाईले अगाडि बढ्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो पासपोर्ट साइजको फोटो यहाँ अपलोड गर्नुहोला है। त्यसपछि नागरिकताको प्रमाणपत्र अगाडि भनेको छ, तपाईले चाहिँ नागरिकताको अगाडिको भागको फोटो तपाईले यहाँ अपलोड गर्नुहोला। स्क्यान गरेको फोटो तपाईले यहाँ अपलोड गर्नुहोला। त्यसपछि नागरिकताको प्रमाणपत्र भनेको छ, पछाडि भनेको छ, तपाईले नागरिकताको पछाडिको फोटो यहाँ अपलोड गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो सिग्नेचरको फोटो यहाँ अपलोड गर्नुहोला। तपाईले सादा पेपरमा तपाईले सिग्नेचर गरेर तपाईले चाहिँ स्क्यान गरेर तपाईले यहाँ अपलोड गरिदिनु होला है। त्यसपछि समावेशी प्रमाणपत्र भनेको चाहिँ तपाईले समावेशीतर्फ आवेदन दिने हो भने तपाईले आफ्नो समावेशीको प्रमाणपत्र तपाईले अपलोड गर्नुहोला है। तपाई आदिवासी, मधेसी, दलित हो भने तपाईले आदिवासी, जनजाति, दलित, मधेसी हो भनेर प्रमाणित गरेको प्रमाणपत्र तपाईले यहाँ पेश गर्नुहोला है। तपाई अपाङ्ग हो भने तपाईले अपाङ्गको प्रमाणपत्र पनि तपाईले पेश गर्न सक्नुहुन्छ है। तपाई पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने तपाईले आफ्नो पिछडिएको क्षेत्रको प्रमाणपत्र पनि अपलोड गर्न सक्नुहुन्छ है। तपाईहरूले सबै अपलोड गरिसकेपछि अगाडि बढ्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि रुजु भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो विवरण एकचोटि हेर्नुहोला है। कुनै ठाउँ मिस्टेक छ भने तपाईले सच्याउनुहोला। एकचोटि तपाईले चाहिँ यो आफ्नो विवरण हेर्ने चाहिँ मौका दिएको छ है। तपाईको कुनै ठाउँ मिस्टेक छ भने सच्याउनु होला है। पछि फर्म अप्लाई गरिसकेपछि तपाईले सच्याउन मिल्दैन, त्यस कारणले तपाईले पहिले एकचोटि राम्रोसँग हेरेर तपाईले अप्लाई गर्नुहोला है। तपाईको सबै ठिक छ भने तपाईले अगाडि बढ्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले समूह छनौट गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला है। समूह चयन गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले खुल्लामा सेलेक्ट गर्नुहोला है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ समावेशी समूह चयन गर्नुहोस् भनेको छ है। यसमा चाहिँ तपाई महिला भने महिला चुज गर्न सक्नुहुन्छ, तपाई दलित हो भने दलित चुज गर्न सक्नुहुन्छ, तपाई मधेसी हो भने तपाईले मधेसी चुज गर्न सक्नुहुन्छ, तपाई चाहिँ आदिवासी जनजाति हो भने तपाईले आदिवासी जनजाति चुज गर्न सक्नुहुन्छ। म चाहिँ खाली राखेँ। त्यसपछि म चाहिँ अगाडि बढ्नुहोस् भन्छ यसमा क्लिक गरेँ है। त्यसपछि चाहिँ तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईलाई चाहिँ कति पैसा लाग्छ भनेर चाहिँ यहाँ लेखेको छ है। पैसा दस्तुर भनेर यहाँ देख्न सक्नुहुन्छ, 600 लागेको छ मलाई चाहिँ। तपाईहरूले चाहिँ यो पैसा दस्तुर तिरेपछि मात्रै तपाईको एप्लिकेसन चाहिँ सक्सेसफुल्ली अप्लाई हुन्छ है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पैसा दस्तुर दाखिला गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले कुन वालेटबाट पैसा तिर्ने हो त्यो चुज गर्नुहोला है। इसेवादेखि गर्ने हो कि कनेक्ट आइपिआईदेखि गर्ने हो कि खल्तीदेखि गर्ने हो त्यो चुज गर्नुहोला है। म चाहिँ इसेवा चुज गरेँ। त्यसपछि तपाईले भुक्तानी गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो इसेवाको नम्बर र पिन नम्बर राखेर तपाईले लगइन गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ है। त्यो ओटिपी कोड तपाईले राखेपछि तपाईले कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि तपाईको चाहिँ पेमेन्ट हुन्छ है। पेमेन्ट भएपछि तपाईको चाहिँ एप्लिकेसन चाहिँ अप्लाई हुन्छ। मैले त यो फ्याक एकाउन्ट खोलेको कारणले चाहिँ मैले पैसा चाहिँ तिर्दैन, तपाईहरूले चाहिँ पैसा तिर्नुहोला है। तपाईहरूले अहिले अप्लाई गर्नुभयो तर पैसा चाहिँ पछि तिर्न चाहनुहुन्छ भने चाहिँ तपाईले पछि पैसा तिर्नको लागि उम्मेदवारको ड्यासबोर्ड भन्छ यसमा जानुहोला है। त्यसपछि तपाईले यो मेरो आवेदनहरू भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पेन्डिङ भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो पैसा दस्तुर यहाँदेखि तिर्न सक्नुहुन्छ है। यहाँदेखि तिर्न सक्नुहुन्छ है। कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि तपाईले पैसा तिर्न सक्नुहुन्छ है। फर्म भर्ने प्रोसेस चाहिँ यति नै हो। तपाईहरूलाई कुनै समस्या पर्यो भने तपाईले कमेन्ट गर्नुहोला। म चाहिँ तपाईको समस्या सकेसम्म सल्भ गर्ने कोसिस गर्नेछु है। यहाँसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।